योभन्दा अगाडिको साल पनि हामीले खुसिरामलाई यसै गरेर सम्झेका थियौँ र हामी सबैलाई थाहा छ कि हामी उपस्थितहरू धेरैलाई थाहा छ र खुसिराम पाख्रिन को हुन् र खुसिराम पाख्रिनले नेपालको क्रान्तिकारी आन्दोलनमा के कति भूमिका निर्वाह गर्नुभयो भन्ने कुरा हामी सबै जानकार छौँ। र खुसिराम पाख्रिनको बारेमा योभन्दा अगाडि पनि यहाँ सबै कुरा राखिसक्नु भएको छ र गीतहरूबाट पनि खुसिराम पाख्रिनका सबै कुराहरू यहाँ अभिव्यक्त भइसकेका छन्। तर मात्र कुरा के हो भने हामी खुसिराम पाख्रिनको सपनाहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ, अथवा खुसिराम पाख्रिन लगायत यो देशको परिवर्तनको आन्दोलनमा लागेका हजारौँ शहीदहरूको र ती जनयुद्धका शहीदहरू, ती जनआन्दोलनका शहीदहरू, मधेस आन्दोलनका शहीदहरू र सम्पूर्ण शहीदहरूका सपना पुरा गर्ने ठाउँमा आज हामी छौँ कि छैनौँ भन्ने यसले भारी महत्त्व लाग्छ भन्ने मलाई लाग्छ। र हामीले सायद छुट्टा छुट्टै पार्टीहरू बनाएर जनयुद्ध गऱ्यौँ, हामीले जनआन्दोलन गऱ्यौँ, अब यो हामीले सपना पुरा गर्न सक्दैनौँ भन्ने हेलो अर्थबाट सायद हामीले पार्टी एकता सम्पन्न गऱ्यौँ र अहिले हामी नेकपामा आबद्ध छौँ। र नेकपा हामी बनिसकेपछि हामीले एउटा ठुलो काम गरेका छौँ कि हामीले जनताबाट अनुमोदित गरेर हामीले दुई तिहाईको मत हामीले प्राप्त गरेका छौँ। तर आजको मितिसम्म हामी सबैलाई थाहा छ कि नेकपा पूर्णतः एकताबद्ध भएको छैन र जनताका जे सपनाहरू थिए ती सपनाहरू पुरा भएको छैनन् र जनताकै सपनाभित्र शहीदहरूका सपनाहरू पनि छन्, खुसिराम पाख्रिनका सपनाहरू छन् र कमरेड प्रचण्डका सपनाहरू पनि त्यहाँ जोडिएका छन्, हाम्रो प्रधानमन्त्रीका सपनाहरू पनि त्यहाँ जोडिएका छन्, हामी नेता, कार्यकर्ता, कलाकार, कविहरूको सबैको सपनाहरू त्यहाँ गाँसिएका छन्। र त्यो सपना पुरा गर्ने अहिले हामी दोसाँधमा छौँ। हामी सक्छौँ या सक्दैनौँ भन्ने दोसाँधमा छौँ। र यो दोसाँधमा भएको बेलामा माओले भने जस्तै हामी गाउँतिर फर्किनुपर्छ, हामी शहीदहरूतिर फर्किनुपर्छ, हामी विशिष्ट व्यक्तित्वहरूतिर फर्किनुपर्छ र इतिहासमा योगदान दिएका मान्छेहरूप्रति हामी फर्किनुपर्छ भनेर माओले जसरी परिभाषा गर्नुभएको थियो सायद हामी त्यही बिन्दुमा छौँ। त्यसकारण म के भन्न चाहन्छु भने यी सबै सपनाहरू पुरा गर्न हामी एकता भएर मात्र यो सपना पुरा हुँदैन, हाम्रो प्रतिबद्धताले मात्रै सपना यो पुरा हुँदैन र जनताले दिएको अभिमतले मात्र यो सपना पुरा हुँदैन। यो सपना पुरा हुनको निम्ति हामीले पहिला ती शहीदहरूलाई हामीले सम्झनै पर्छ, ती बलिदान दिएकाहरूलाई हामीले सम्झनै पर्छ र इतिहासमा एकदम सकारात्मक क्रान्तिकारी भूमिका निर्वाह गरेका सबै आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्झनै पर्छ र वर्तमानमा हामी जहाँ छौँ उनीहरूले सम्झिनुपर्छ। र त्यो सम्झने कुरा नै इतिहासतिर हामी फ्ल्यासब्याकमा जाने कुरा नै अहिलेको निम्ति हाम्रो एउटा प्रारम्भिक बिन्दु छ। र त्यो सपनाले मात्र, त्यो सम्झनाले मात्र, त्यो भावनाले मात्र फेरि हामीलाई अगाडि जाने बाटो ढोका खोल्नेछ भन्ने मान्यता म राख्न चाहन्छु। र सधैँ यो हामी वर्तमानमा जहाँ छौँ यसै गरेर यो वर्तमान जो ट्रेडिसनमा चलेको छ यो ट्रेडिसनले पनि सपनाहरू पुरा हुँदैन र यो ट्रेडिसनलाई हामीले भत्काउन सकेनौँ भने र त्यसको माने हामीलाई जनयुद्धको बेलामा प्रचण्ड कमरेडले भन्नुहुन्थ्यो जहिले पनि मार्क्सवादको विकास गर्नु पर्यो, लेनिनवादको विकास गर्नु पर्यो, विचारको विकास गर्नु पर्यो र मार्क्सवादमा नयाँ विकास गर्नु पर्यो भन्ने हामीले सुन्थ्यौँ र सुनाइन्थ्यो। अब यदि हामीले यो मार्क्सवादलाई अबको सन्दर्भमा विकास गर्न सकेनौँ भने यो जनताको ठुलो अभिमत छ, त्यो अभिमतको हामीले रक्षा गर्न धेरै गाह्रो छ र त्यसको निम्ति हामी सबैले प्रतिबद्ध गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र त्यो सँगै म के भन्न चाहन्छु भने कलाकारहरूका धेरै ठुला सपना छन्। लेखक, कवि, कलाकारहरूले नेपालको परिवर्तनको आन्दोलनमा धेरै ठुलो भूमिका निर्वाह गरेका छन् र ती लेखक, कवि, कलाकारहरू जब सरकार सत्ता बन्छ तिनीहरू स्वाभाविकले सत्ताका विरोधी क्यारेक्टर हुन्छन् र त्यसलाई मिलाउने चरित्र भनेको सत्ताले र सरकारले लेखक, कवि, कलाकारलाई मिलाउनुपर्छ। र समाज अगाडि बढ्ने हो भने समाजको सबैभन्दा भुइँ तहमा बसेर समाजको प्रतिनिधित्व गर्ने भने राजनीतिले होइन। राजनीतिले भुइँ तहको प्रतिनिधित्व गर्न सक्दैन, त्यसले गर्न सक्दैन। त्यसको भुइँ तहको प्रतिनिधित्व गर्ने र सरकार र पार्टीलाई एकदम बलियो बनाउने अथवा धनी बनाउने अथवा पार्टीलाई बढी मलजल गर्ने कुरा के भने लेखक, कवि, कलाकार नै जनताका असली प्रतिनिधि हुन् र त्यो असली प्रतिनिधित्व मार्फत सरकार र पार्टीमा जनताका भावनाहरू, जनताका विचारहरू, जनताको संस्कृतिहरू त्यहाँ पुग्छ। र अन्तमा अहिले पछिल्लो चरणमा संस्कृतिले चाहिँ धेरै कुराको गाइड गरिँदछ भनेर पछिल्लो अनुभव पनि यहाँ बाहिर आइरहेको छ। यो आधारमा म अहिले के भन्न चाहन्छु भने धेरै लेखक, कवि, कलाकारले यहाँ बोलिसक्नु भएको छ कि अबको यो समाजवादी जो आन्दोलन छ, कमरेड प्रचण्ड यहाँ उपस्थित हुनुहुन्छ, त्यसकारण मात्र मैले यो भन्ने चाहिँ यहाँ भन्न आवश्यक ठाने, यो मेरै आफ्नै फोरममा पनि भन्न म सक्थेँ होला। अबको यो सोसाइटीलाई हामीले समाजवादको यात्रालाई हामीले अगाडि बढाउने हो भने त्यो जनपक्षीय गीत, सङ्गीत, साहित्य, कलालाई पार्टी र सरकारले प्राथमिकतामा यदि पार्न सक्ने होइन भने हामी जति सत्ता र शक्ति प्राप्त गरौँ त्यो अगाडि बढ्दैन। यो संसारको इतिहास र समाजशास्त्र र मार्क्सवादले पनि यो प्रुफ गरेको कुरा हो। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो दुई तिहाईको सरकार छ र मैले कमरेड प्रचण्डलाई पनि के भनेको थिएँ भने अब भोलिको भावी नेता, यो देशको नेता तपाईँ हो। त्यसकारण यो गीत, सङ्गीत, साहित्यको क्षेत्रबाट जो विचार प्रवाह हुनेवाला छ र हुन्छ र भइ पनि रहेछ, आजको मितिसम्म पनि भइरहेछ। विचारको जगेर्ना कहीँ भएको छ भने अहिले गीत, सङ्गीत, साहित्यबाट नै विचारको जगेर्ना साहित्य र सङ्गीतको क्षेत्रबाट बेसी भएको छ। पार्टी र सत्ता यसमा त्यति ध्यान दिएको अनुभूति हामी कसैलाई पनि भएको छैन। भोलि होला, त्यसमा हुँदैन भन्ने कुरा होइन, तर यहाँबाट जो भएको छ त्यसको निम्ति यो विचारलाई यदि यो देशलाई फेरि हामी समाजवादतिर हामीले लाने हो भने र लाने हाम्रो सोच हो भने र हाम्रा नेताहरूको सोच हो र सपना हो र कमरेड प्रचण्ड, कमरेड केपी ओली र अरू नेताहरूको पनि सपना हो भने अब तपाईँहरूको पहिलो वैचारिक हात, वैचारिक विचारको पहिलो तपाईँहरूको साथ भनेको चाहिँ कवि, कलाकार र सांस्कृतिक कर्मीले यो दिन्छन्, यो पक्कै दिन्छन्। र हामी जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा पनि यो कुरा स्थापित छ र प्रतिक्रान्ति भएको बेलामा पनि क्रान्तिका औजारहरू भनेका साहित्यकर्मीहरू, सांस्कृतिक कर्मीहरू हुन्। किनकि तिनीहरूको एट्याचमेन्ट चाहिँ मार्क्सवादसँग मात्र होइन, समाजसँग उसको एट्याचमेन्ट नभइकन उसले गीत, सङ्गीत, साहित्य सिर्जनै गर्न सक्दैन। उसको समाजसँग गहिरो एट्याचमेन्ट चाहिन्छ। हाम्रो पार्टी, हाम्रो नेतृत्वलाई सहयोग गर्न सायद मलाई लाग्छ पोजिटिभ हुनुहुन्छ भन्ने मैले मेरो बुझाइ छ र उहाँहरू यहाँ उपस्थित पनि हुनुहुन्छ। त्यसकारण म अध्यक्ष कमरेड यहाँ भएको हुनाले र स्थायी समितिका जिम्मेवार साथीहरू र आम यहाँ युवा साथीहरू, विद्यार्थी, महिला सबै उपस्थित हुनुहुन्छ र गम्भीरतापूर्वक यो मोर्चालाई सही रूपले चाहिँ आत्मसात गर्न र यो मोर्चालाई सरकार र पार्टी र नेतृत्वको एउटा सशक्त मोर्चाको रूपमा यसलाई बुझिदिनु हुन र यसलाई ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो सायद सबै कलाकार साथीहरू, मेरो मात्र कुरा भने सबै कलाकार र साहित्यकारहरूको भावना तपाईँले आज व्यक्त गर्नुपर्छ भन्ने कारणले मैले आफ्नो मञ्चभन्दा पनि यो भिन्नै मञ्चमा मैले जो राख्ने जो प्रयत्न गरेँ त्यसको निम्ति म क्षमा माग्दै यो मोर्चालाई सशक्त रूपले ल्याइदिन अनुरोध गर्छु। र सपनाहरू नमारियोस् र सपनाहरू मर्न खोजे भने पनि सपनाहरूलाई जबरजस्ती फेरि चाहिँ सपनाहरूलाई हामीले एक्सपोज गर्न पनि हामीले सपनाहरूलाई एक्सपोज गर्न सक्नुपर्छ। र सपनाहरू भएनन् भने राष्ट्र राष्ट्र हुँदैन, देश देश हुँदैन, पार्टी पार्टी हुँदैन, विचार विचार हुँदैन। जब विचार पार्टी हुँदैन त सत्ता हुन्छ। यो पृथ्वी त आफै पनि घुमिरहेछ, कसैले घुमाउनु पर्दैन, तर त्यहाँ अनुभूत हुँदैन, अनुभूत हुँदैन र मान्छे हुन्छ तर मृत्यु हुन्छ। त सँगसँगै दुईवटा चिज सँगसँगै हुन्छन्। त यो एउटा कठिन मोडमा हामी उपस्थित छौँ। यसलाई गम्भीरतापूर्वक ल्याइदिनु हुन म अनुरोध गर्दै मेरो यो सानो वक्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। लाल सलाम।